आज हामी जाँदैछौँ साथीहरू बिहेमा, एउटा होइन साथीहरू दुई दुईटा बिहेमा।
तेरे संग चल मेरी चाहत है, जीना अब मुश्किल नहीं तेरे बिना।
हामी रेडी भइसक्यौँ, अब हामी जाँदैछौँ बिहेमा।
तेरी हर मुस्कान मेरी जिंदगी की रोशनी, तू मेरी हर ख्वाहिश, तू मेरी हर कहानी। तेरे संग जिंदगी बन जाए, तेरे संग ख्वाबों को मिल जाए, तेरे संग जिंदगी बन जाए, तेरे संग ख्वाबों को मिल जाए, तेरे संग दिल को चुराने लगी तेरी, तेरे संग दुनिया भुलाने लगी, तेरे संग
ल्याऊ मिस लेडी भ्लगर, जाउँ न त्यही खानुपर्छ। माछा मासु लसुन प्याज चल्दैन, अनि हाम्रो खाना हेर्नुहोस् है, दही अनि चिउरा। यहाँ आज चाहिँ डह्रो खानु पऱ्यो है बुढी, भोक ओभर लागिरहेछ मलाई। नमस्ते एन्ड जय गुरु, हजुरलाई स्वागत छ गाइस हाम्रो युट्युब च्यानलमा।
भुलाने।
र साथीहरू आज हामी रेडी भएर कता जाँदैछौँ भनेर मैले हिजोको भ्लगमा भनिसकेको थिएँ होइन साथीहरू, कि हामीहरू चाहिँ आज बिहेमा जानेछु भनेर। सो आज हामी जाँदैछौँ साथीहरू बिहेमा, एउटा होइन साथीहरू दुई दुईवटा बिहेमा। आज पनि साथीहरू एउटा बिहे यहाँ छिमेकीमा नै छ र अर्को बिहे भनेको हाम्रो दुबीमा छ। एउटा भनेको मेरो ससुरालीमा छ, एउटा भनेको मेरो घरतिर छ क्या गाइस। सो पहिले यहाँको बिहे एटेम्प गरिहाल्ने, अनि यहाँबाट चाहिँ फेरि हामी बुढाबुढी अनि बच्चासहित निस्किहाल्ने गाइस अर्को बिहेमा। सो यहाँको बिहेमा चाहिँ अहिले सायद अस्मिता अनि बाबु जान्छ होला होइन, किनभने उहाँ चाहिँ बाहिर चाहिँ काकीहरू पनि हुनुहुन्छ। सो अस्मिता काकीहरूसँग जान्छ, त्यहाँ निम्ता चुमाना दिएर आइहाल्छ। अनि त्यसपछि चाहिँ हामी जानेछौँ। अनि घरमा फेरि अस्मिता मेरो बुढी चाहिँ रेडी हुन्छ, रेडी भयो अनि त्यसपछि चाहिँ साथीहरू पनि त्यहाँ हामी मेरो घरको बिहे, हाम्रो जुन मेरो टोलमा बिहे छ, सो त्यहाँको बिहे एटेन्ड गर्ने गाइस होइन।
गन्जी राख।
सो अहिले चाहिँ मेरो बुढी यहाँ कुर्ता सुरुवाल नै लागेको छ, किनभने अब यहाँ छिमेकीकै बिहे हो, यहाँबाट दिएर चाहिँ अब त्यसपछि घर जान्छौँ। अनि घर गएर मेरो बुढीले फेरि साडी लाउनेछ गाइस, अनि त्यसपछि चाहिँ रेडी हुनेछ, मेकअप सेकअप गर्नेछ, अनि त्यसपछि हामी जानेछौँ हाम्रो अर्को बिहेमा। सो ओके गाइस, पहिले चाहिँ बुढी आओस् त्यो बिहेबाट, अनि त्यसपछि यहाँबाट हामी निस्किन्छौँ। अनि त्यसपछि चाहिँ उहाँ एकैचोटि म मेरो घरमा भ्लग बनाउँछु है गाइस। सो साथीहरू अब तपाईँहरूलाई चाहिँ म एकैचोटि मेरो घर लान्छु है, एकैछिनमा, एकै सेकेन्डमा लाम साथीहरू जानुहुन्छ मेरो घर एकैछिनमा। ल हेर्नु है साथीहरू, मेरो घर जाऊँ। सो हामी घर पुगिसक्यौँ गाइस, हेर्नुभयो त एकै मिनटमा मेरो घर पुग्नु भयो नि। सो हामी यहाँ पुग्यो पनि बाबु चाहिँ बाटोमा सुतिसक्यो, अनि मम्मी चाहिँ यहाँ बाबुलाई चाहिँ काखमा लिएर सुताउँदै हुनुहुन्छ। सो अस्मिता चाहिँ भित्र रेडी हुँदैछ गाइस। अब रेडी भइसकेपछि अब एकछिन हामी जानेछौँ बिहे घर। मम्मीहरू पनि जानुहुन्छ होला, तर हामी चाहिँ अघिबाट अब बाबु सुतिसक्यो, कसरी जाने फेरि मम्मी?
जान्छु नि सफारी।
बाबालाई पर्खिनु न, बाबा आउँदैन न।
बाबा त
कहाँ जानुभएको छ अरे?
झुम्का सत्सङ्गमा।
झुम्का। सो बाबा चाहिँ मेरो झुम्का जानुभएको छ गाइस सत्सङ्गमा। सो अनि त्यही भएर चाहिँ बाबा मम्मी जाने कुरा थियो, अब बाबा चाहिँ अहिले हुनुहुन्न। सो मम्मी चाहिँ एकछिनमा जानुहुन्छ, तर हामी अस्मिता चाहिँ निस्किहाल्ने। सो let साथीहरू पहिला हामी चाहिँ रेडी हौँ, त्यसपछि अनि जानुपर्छ है त।
त्यहाँ पुल कि त्यता।
सो गाइस हामी रेडी भइसक्यौँ, अब हामी जाँदैछौँ बिहेमा। सो ल्याउ लेडी भ्लगर, आफ्नो क्यामेरा समाऊ, म बाइक स्टार्ट गर्छु। घुम्टो ल्याऊ है, घुम्टो ल्याऊ, because हामी चाहिँ मेरो पुरानो गाउँघर जाँदैछौँ साथीहरू। हामी जुन पहिले हाम्रो जुन गाउँमा बस्थ्यौँ, सो त्यो गाउँ जाँदैछौँ। गाउँ सो हामी जाँदैछौँ हाम्रो पुरानो बस्ने ठाउँ साथीहरू होइन। सो अब आज चाहिँ बुढीले लाँदैछौँ हामी जहाँ म जन्मेको ठाउँ हो त्यो ठाउँ। आज बिहे छ मेरो दाईको, भनौँ न दाईको बिहे छ। सो अब हामी त्यहीँ जाँदैछौँ। ल्याऊ मिस लेडी भ्लगर,
हामी चाहिँ फाइनली रेडी भइसक्यौँ, हामी जाँदैछौँ बिहे खान। कस्तो भोक लाग्यो मलाई।
जाउँ न त्यहीँ खानुपर्छ ल जाउँ। हामी बिहा घर पुगिसक्यौँ र आज चाहिँ शुक्रबार हो गाइस। माछा मासु लसुन प्याज चल्दैन, अनि हाम्रो खाना हेर्नुहोस् है, दही अनि चिउरा। यहाँ अस्मिताको पनि ओन्ली दही चिउरा। यहाँ त हाम्रो भाउजू चाहिँ पुरा एक थाल मासु लिएर आउनु भएको छ। हामी बेलुका पुग्यौँ नि त बिहे घर, त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ अहिले बेहुला बेहुलीलाई चाहिँ अहिले टिका लगाइदिएको छैनौँ। पर्ख्यौँ क्या गाइस, अब बत्ती पनि थिएन क्या, हामी आयौँ, आएर चाहिँ अहिले भर्खर आधी घन्टामा चाहिँ बत्ती आएको छ।
कुन भोलि घन्टा चाहियो।
अब अहिले पहिला चाहिँ खाना खाऊँ
आफ्नै मेकअप गरेर आफ्नै मेकअप गर्छस् आखिरमा।
हो। ओहो खोइ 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 मेरो छोरीलाई हेरौँ। ओहो पहिला चाहिँ खाना खान बस्यौँ गाइस। अब खाना खाएर त्यसपछि चाहिँ बेहुला बेहुलीलाई आशीर्वाद दिनुपर्छ। अब दादा हो, कसरी आशीर्वाद दिनु होइन, माया गर्नुपर्छ, टिका लगाइदिनुपर्छ। अनि अस्मिताले चाहिँ अब गिफ्ट लगाइदिएको छ, सो गिफ्ट दिन्छ। त्यसपछि हामी यहाँबाट निस्किन्छौँ गाइस। अब हेर्नुभयो होइन, त्यहाँबाट हामी घरबाट निस्किन्छौँ 4:30 बजे, आउँदा आउँदै रेडी हुँदा आउँदै 5:30 बजिसक्यो।
खान्छ पुरी जान्छ हो।
पहिले यो चाहिँ यो ठाउँ चाहिँ बाई the way guys मेरो जन्मेको पुरानो ठाउँ है। म जन्मेको हुर्केको ठाउँ आएको छु बिहे खान म। आउँदा आउँदै साँझ पऱ्यो साथीहरू बिहेबाट। अनि यता चाहिँ हामी आइसक्यौँ। अनि यता चाहिँ हाम्रो मम्मी रेडी हुँदै हुनुहुन्छ। अब हामी आइसकेपछि पालो सिस्टम क्या गाइस, अब घर रुङ्नुपर्छ नि त। अब हामी आएर चाहिँ अब हाम्रो काम सक्यो, बिहे हामी खायौँ, दुईवटा बिहे खायौँ होइन गाइस। सो अब चाहिँ मम्मी जाँदै हुनुहुन्छ। मम्मीको पनि अब दुईवटा बिहे छ, तिनवटा बिहे छ गाइस। तर तिनवटा बिहेमा चाहिँ दुईवटा बिहे एटेन्ड गर्नुहुन्छ, एउटा बिहे चाहिँ अब सक्नुहुन्न किन टाइम लाग्छ नि त गाइस। अहिले भन्नुहुन्छ भने टाइम कति बज्यो भनेपछि 7:30 भइसक्यो उहाँ घडीमा 7:30 बजिसक्यो। अब 7:30 बजिसकेपछि अब कतिखेर चाहिँ एउटा बिहा खाने, एउटा बिहामा केन भने त 1 घन्टा दिनुपर्छ, अर्को बिहामा 1 घन्टा दिनुपर्छ भन्दा गर्दै 10 बज्छ होला होइन गाइस। जाँदा जाँदै हेर्नुहोस् नि 7:30 बजिसक्यो। सो अब मम्मीहरू चाहिँ पहिल्यै पचिरा जानुहुन्छ, पचिराबाट बिहे खाएर त्यसपछि विराटनगर जानुहुन्छ, त्यसपछि उहाँहरू पनि फर्केर आउनुहुन्छ। एउटा बिहा छुट्छ साथीहरू मम्मीहरूको पनि, जुन चाहिँ अब मोरङ गिदनियामा छ होइन, त्यो बिहा सायद सक्नुहुन्न किनभने त्यो टाढा पनि छ यहाँ घरदेखि र रात पनि पर्छ भनेर। बिहे घरबाट त आइयो तर केही खाइएन। आज शुक्रबार हाम्रो घरमा चाहिँ लसुन प्याज चल्दैन, माछा मासु चल्दैन। अनि त्यसले गर्दा मासुहरू थियो क्या, मासु खानामा चाहिँ मासुहरू थियो नि, खानामा पनि लसुन प्याज मिलाएको थियो नि त तरकारीहरूमा। अनि त्यसले गर्दाखेरि चाहिँ हामी बुढाबुढी खाना पाइनौँ गाइस। अब नखाइसकेपछि त दही चिउरा खाएर त पेट भर्दैन, अब पेट भरेर खाना पाए पो त नि, दही चिउरा यस्तो चिसोमा कसरी खानु होइन गाइस। सो त्यसले गर्दाखेरि चाहिँ अब हामी बाटोमा चाहिँ ल्यायौँ थुक्पा र म पकाउँदैछु गाइस थुक्पा। बुढीलाई आइसकेपछि बुढीलाई आराम दिनु पऱ्यो नि त गाइस होइन। यस्तो अरे नि त क्या, जस्तो छोरीहरू बिहा गरिसकेपछि चाहिँ माइत जान्छ नि कहिलेकाहीँ, बुढाको घरबाट माइत जान्छ नि, माइतमा चाहिँ भन्छ नि के भन्छ गाइस, त्यो आराम गर्न आएको छ भन्छ नि। किनभने ससुरालीमा आफ्नो बुढाको घरमा त डेली खाना पकाउनु पर्छ, भाँडा मस्काउनु पर्छ। अनि त्यसले गर्दाखेरि चाहिँ माइत जान्छ नि छोरीहरू 2-4 दिन बस्नलाई, 5 दिन 10 दिन बस्नलाई, आराम गर्नलाई। सो त्यस्तै के बुढी त अब हाम्रो अब बुढीको बसाइ नै माइत भइसकेपछि अब माइतमा चाहिँ काम गरिराख्नुपर्छ नि त बुढीलाई। अनि त्यसले गर्दाखेरि चाहिँ ससुराली आउँदाखेरि बुढाको घर भन्छ नि, बुढाको घर आउँदाखेरि चाहिँ बुढीलाई आराम दिनुपर्छ क्या। अन्त आराम दिनको लागि चाहिँ बुढीले मैले कोठामा भनिदिएको छु, जाऊ बाबुलाई हेर, तिमी आराम गर, सो थुक्पा पकाएर म दिन्छु। यहाँ चाहिँ हाम्रो थुक्पाको रस बन्दैछ गाइस, थुक्पाको झोल। अब थुक्पाको झोल पनि कसो के बनाउनु गाइस, आज शुक्रबार के बनाउनु भनेपछि मैले चाहिँ बन्दाकोपी हुन्छ नि गाइस, बन्दाकोपीको झोल बनाउँदैछु क्या। त्यसमा चाहिँ मसला ससलाहरू हालेर चट्ट बनाइदिन्छु क्या, अदुवा सदुवाको पेस्ट हालेर चाहिँ बनाइदिन्छु कि। यहाँ यो चाहिँ म बनाउन आँट्दैछु थुक्पा। लगाइ छिटो छिटो पकाइदिउँ भने बुढीलाई बोलाउनु जानुपर्छ, अनि मजाले आज खानुपर्छ। पेट एकदमै कराइरहेछ भोकले गाइस, किनभने केही खाएन नि त, दही चिउरा खाएको दिनभरि भोकै थिएँ। बिहान खाएँ, दिउँसो खाइनँ, अब बिहा घरमा खान्छु भनेको बिहा घरमा पनि अब त्यस्तै खाना रहेछ। शुक्रबार त अब लसुन प्याज चल्दैन, त्यसले गर्दाखेरि चाहिँ के गर्ने गाइस, खानै पऱ्यो दही चिउरा। जबरजस्ती मैले घाँटीमा यति दही चिउरा अडाएँ, मेरो बुढीलाई पनि दही चिउरा मन पर्दैन, सो त्यसले पनि जसो तसो गरेर यति खायो। अब यहाँ आइसकेपछि त भोकले त ओके गाइस, छिटो छिटो पकाउनु खाना है। झोल हाम्रो रेडी भइसक्यो गाइस। ल हेर्नु है झोल कस्तो भयो। सुरुमा पनि मैले पनि भनेको थिएँ बन्दाकोपीको झोल कस्तो होला हो, बुढीले पनि हेरेर डराउँछ होला, तर दामी भयो गाइस। यहाँ त मटर पनि हालेको छ मैले यसमा चाहिँ, बन्दाकोपी मटर मसलाहरू हालेको छु। अनि हल्का हल्का टेस्टको लागि चाहिँ अजिना हालिदिएको छु। तर हाम्रो घरमा चाहिँ अजिना बाबाले हेर्नुभयो भने चाहिँ कराउनुहुन्छ क्या, अजिना खानु हुँदैन भनेर, अजिना कसले ल्याउनु भन भनेर कराउनुहुन्छ क्या। त्यसले गर्दाखेरि चाहिँ मैले हल्का हालेको छु टेस्टको लागि, हल्का टेस्टको लागि मात्रै। अजिना चाहिँ त्यही पनि हेल्थको लागि चाहिँ नराम्रो हुन्छ नि गाइस, त्यसले गर्दाखेरि हल्का टेस्ट, फेरि अजिना हाल्यो भने टेस्टै लाग्दैन यो खानेकुराहरूमा, त्यही भएर हल्का हालिदिइसकेको छु।
सुप दामी भएको छ। र आज हामी तिनजना छौँ गाइज, भन्नाले हुन त चारजना छौँ बाबु लगाएर, तर खाने मान्छे भनेको तिनजना भयो, म, मेरो बुढी अनि बाबु, मेरो भाइ। मेरो भाइ यहीँ छ, मेरो भाइ पनि यहीँ छ गाइज। अनि त्यसले गर्दाखेरि चाहिँ अब हामी तिनजना खाने। अब आज शुक्रबार हो, बाबु मेरो भाइ पनि अब एउटा पार्टी प्यालेसमा यहाँ बिहा थियो घर नजिक, उहाँबाट पनि भाइ आयो। उहाँ पनि भन्छ बाबा दादा दाई, उहाँ पनि मरमिठाहरू मात्रै थियो, सबै गुलियो गुलियोहरू खाना थियो। भाइले पनि अब गुलियो कति खानु दाइ, मलाई मेरो लागि पनि थुक्पा पकाउनु भनेर अब तिनजनाको लागि थुक्पा पाक्दैछ मेरो घरमा अहिले साथीहरू। म पकाउँदैछु विजय सेफ। के के मिसाएको छु हेर्न, अहिले खाने बेलामा थाहा पाउँछ कति टेस्टी बनाएको छु भनेर।
तर खरखरे कि
भुटेर कति खानु यहाँ, उहाँ घरमा पनि तेरो घरमा पनि उहाँ भुटेरै खाँदा खाँदा वाक्क भइसक्यो। त्यही भएर आज चाहिँ झोल बनाउँदैछु। बुझिस् बुझिस् बुझिस्, कति टेस्टी बनाएको छु मैले। त्यही भएर म भन्छु क्या तँलाई, अहिले भन्यो भने दुःख लाग्छ। कति भुटेर खान्छस्, कहिलेकाहीँ त सुप बनाएर खान। यहाँ हेर त के के बनाएको छु मैले।
खरखरा दिएको
नखान त नि, नखान त नि, म खान्छु सुत्छु मस्त।
खरखरा।
आज खा है, मन परेन भने मलाई भन्नु, म जिन्दगीमा पकाइदिन्छु। ल आज खा है, आज खा।
खरखरा
आज बुढीलाई आराम दिनु पऱ्यो गाइस, आराम दिनु पऱ्यो, फुल्ली आराम।
सन्चो छैन।
बिचरालाई रुगा पनि लागिरहेछ र यसको रुगा लागेको कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ सराइदियो। मलाई पनि रुगा हल्का हल्का सराइरहेछ, घाँटी ख्यास ख्यास गरिरहेछ। तर पनि त डेली त्यहाँ काम गर्छस् भनेर आज तँलाई आराम दिन्छु भनेर मैले तँलाई केही पनि गराइरहेको छुइनँ, बुझिस्। आज चाहिँ दह्रो खानु पऱ्यो है बुढी, भोक ओभर लागिरहेछ मलाई, ओभरै। बिहे घरमा त यो त गुलियो म भन्छु भने कसरी खाएँ मलाई नै थाहा छ। त्यसमा पनि मलाई जाडोमा दही चिउरा मनै पर्दैन। झोल चाहिँ मैले अहिले चाखेँ गाइस कस्तो छ भनेर, ओभर टेस्टी भएको छ, होटलको झोल जस्तै। मेरो लागि, बुढीको लागि, हाम्रो भाइको लागि।
उदैन डाँडो
डाँडो यहाँ छ, लो।
डाँडोहरू त ऊ जमानाको डाँडो त।
आहा, यो चाइनिजको सुप हुन्छ नि, तिनीहरूले खान्छ नि, त्यस्तै लागिरहेको छ। ये दामी टेस्टी। जाउँ उहाँ खानुपर्छ बरन्डामा।
आ बाबु खोइ जाने
बाबु खाँदैन होला हौ थुक्पा, खायो भने हाम्रै थालबाट खाइदिन्छ नि, के भयो त हाम्रो खाइ थालबाट खायो भने।
छोरा
उहाँ मलाई दिएन लास्टमा हौ, छोरी मान्छे हुन्छ, छोरी बच्चा हुन्छ मलाई।
लान्छ
त लास्ट उब्रेको सबै मलाई दिएन, छोरी हुन्छ भन्छ क्या। त्यही भएर एउटा छोरी चाहियो नि मेरो बुढी जस्तै, राम्री बुढी चाहियो।
मैले छोरा चाहियो,
अझै एउटा छोरा चाहियो। हेर न यसको, मलाई त अब छोरीको चाहना छ है।
मलाई छोराको चाहना छ है। छोरी लिँदिनँ किनभने अर्काको घर गइहाल्छ फेरि।
ए त्यही भएर। अनि के भयो त, आफ्नै घरमा घर ज्वाइँ बनाएर राख्दा हुन्छ त अर्काको छोराले, मलाई राखे जस्तै।
किन राख्नु, किन राख्नु, मेरो त सिचुएसन अलग छ।
सिचुएसन अलग छ अरे, कस्तो छ मेरो छोरी अर्काको घर जान्छ भने बरु छोरी नै लिन्न भनेर। हेर्नु है गाइस कस्तो बुद्धि रहेछ यसको। नले नि त नि छोरी, ए छोरीले नि त नि बरु अरूको घर नपठाउनु, आफ्नै घरमा बसाउनु, अर्काको छोरा ल्याएर राख्नु आफू जस्तै। अब कतिले अमिलो हालौँ, म त खान्न यो अमिलो, त्यहीले त्यसो भए मलाई त्यो अर्को दे.
बराबर त लक्ष्मी।
थुक्पाले थुक्पाले यहाँ भाउजूले ल्याइदिनु भयो। आइज आइज खा छिटो, सेलायो भने मिठो हुँदैन फेरि।
ल चिप्स ल्याइदिँदैछु म।
चिप्स खाने कि थुक्पा खाने बाबु? चिप खाने? ल ल चिप खाने। ल तल गर त, तल गर।
ची खाने।
त्यो भाइ कुनैले एउटा लेन, कुन लिन्छस्? ल जा, खाँदैन रे ऊ त, चिप खान्छ, चिप खान्छ ऊ अरे। बिहेमा जुन हेर्नुभयो नि साथीहरू, त्यो एक त हामी बिहेमा साँझमा पुग्यौँ, बेलुकामा पुग्यौँ, त्यसमाथि पुग्ने बित्तिकै 10 मिनटमा बत्ती गयो। अब बत्ती गयो त हामी बिहेको इन्डमै पुगेका थियौँ। बेहुला बेहुली भर्खर त्यो हुन्छ नि साथीहरू, प्रीति भोजमा चुमान दिन्छ नि, चुमाना दिन्छ अनि सामानहरू गिफ्टहरू दिने, त्यो उठिसकेको थियो क्या।
अब जुन हामीले त्यहाँ पुग्यौँ त्यो कति बेला पुग्यौँ भनेपछि जुन नुहाइदिइरहेको थियो नि साथीहरू बेहुला बेहुलीलाई त्यो गाग्रीको पानीबाट, त्यो गाग्रीको पानी चाहिँ हाम्रोमा नुहाइदिन्छन् क्या। बिहामा बिहा सकिएपछि लास्टमा चाहिँ नुहाइ धुवाइ गरेर मात्रै बिहा सकियो क्या। त्यो लास्ट हो हाम्रो बिहाको रसमको, त्यो लास्ट हो क्या।
मुकबाङ
अब मुकबाङ कुनै दिन पख न, म साथीहरूलाई भन्दैछु कि हाम्रो बिहेमा के कस्तो हुन्छ भनेर। सो त्यो जुन गाग्रीको पानीले गर्ने साथी, त्यो गाग्रीको पानी पनि अस्ति कसार बटारको दिनमा भरेर राख्छन् क्या। त्यो पानी चाहिँ आज बिहाको दिन नुहाइ गर्नु यसो टाउकोमा चाहिँ पुरै खनाइदिनुपर्छ, नुहाइदिनुपर्छ बेहुला बेहुली दुवैजनालाई। र त्यो लास्ट त्यो चाहिँ त्यो गाग्रीको पानी नुहाइदिएर चाहिँ अब आफ्नो आफ्नो कुनै पनि ड्रेस लाएर चाहिँ अब बस्दा हुन्छ, बिहा सक्यो, फाइनली सम्पन्न भयो भनेर चाहिँ त्यो भनाइ हुन्छ नि त, भनाइ छ क्या गाइस।
आया ले
सो अब हामी त त्यतिखेरै पुग्यौँ। जहिले हामी बिहा सिया पार्टी फङ्सनमा साँझमै नै पुग्छौँ, जति जे गरे नि साथीहरू, बालबच्चावाला हो भयो कि के भएर हो, समयमा पुग्नै सकिँदैन क्या गाइस। लास्टमा पुग्यौँ।
मान्छे ढिलो भएर जहिले
आफ्नो त जन्म कुण्डलीमै त्यस्तो छ कि के छ खै, जहाँ गए नि जे गरे नि
आफू पहिले जन्ती कति बजे गयो? 11 बजे।
यत्रो 11 बजे, 1 बजे, 12 12 1 बजे
छ्या, यस्तो फेरि जन्ती जान्छ। बच्चाहरू सुतिसकेको छ, के भन्छ आउँदैन आउँदैन।
मिठो भएको छ नि, हेरेर डराउँछ साथीहरू के बनाइस् भनेर, सक भएको थियो। अब खायो त के हो, कस्तो मिठो लाग्यो हेर्नु,
मिठो के खाँदैछु के रुगा लागेको के थाहै, सेन्टै पाउँदिनँ, के खाँदैछु के खाँदैछु, यतिकै खाँदैछु।
नखानु त, मलाई त ओभर टेस्टी लाग्यो। मैले यहाँ जे बनाएँ मिठै हुन्छ, बुढीले पनि यहाँ जे पकाए मिठै हुन्छ।
के मेरो माइतीमा हुँदैन मिठो?
अँ हुँदैन, तेरो माइतीमा त मिठै हुँदैन होइन गाइस। सो बिहे चाहिँ हाम्रो आफन्त पनि पर्छ जसको बिहे खान गएको थियो गाइस। एउटा भनेको अब गाउँलेको नाताले पनि हो, अर्को भनेको आफन्त पर्छ गाइस। हाम्रो आफन्त कस्तो भनेपछि हाम्रो हजुरबुवापट्टिको हो, बेहुलाको हजुरआमा अनि मेरो हजुरबुवा चाहिँ भाइ बहिनी हुनुहुन्छ क्या। रिलेसन हाम्रो रिलेसनै हो।
हाल्नै होला।
यार पेट पनि भरेन यार, त्यत्रो थुक्पा पकाएको। अस्मिता खाइदिउँ
बाबु के थुक्पा पाएन।
ल गाइस, बिहेको बिहे भयो, मुकबाङको मुकबाङ
मेरो मुख कस्तो टल्किरहेछ,
होइन साथीहरू। ल यो मुकबाङ है हाम्रो।
यता कम टल्काउँछु। मैले मेकअप धेरै लगाएँ त्यही भएर।
अनि मेकअप धेरै लगाएपछि टल्किँदैन त, मेरो फेसहरू त टल्किरहेछ। तर आज मेरो बुढी क्या च्वाक देखिरहेको थिएँ।
पानी विजय पानी
ल्याइदेऊ न, म खाइरहेको छु।
पालो कस्तो विजयको
ए भनेपछि बसिराख्ने आज तिमी।
सन्चो छैन नि त मलाई।
ल है साथीहरू, आज दुईवटा बिहा खायो हामीहरू, बाबा मम्मी पनि जानुभयो दुईवटा बिहा खानलाई।
ओ त कुन छौडा छौरी बिहा चाहिँ पचिरामा
आज जति पनि बिहा हामीले खायौँ नि, ए एउटा बिहा छोराको खायौँ, छोरा मान्छेको एउटा बिहा थियो, अरू जति पनि बिहा थियो सबै छोरी मान्छेको थियो।
त पचिरा छौरी
पछिमा पनि छोरी मान्छेकै हो, विराटनगर जानुभएको छ त्यहाँ पनि छोरी मान्छेकै हो उहाँ।
त कुन दिल थियो
ल है गाइज, अब आजको भ्लग चाहिँ यहीँ राख्नु पऱ्यो, किनभने हाम्रो खाना पनि सक्यो। अब हामी गएको अब टिभी हेर्न। अब चाहिँ
सुत्ने
कति छिटो सुत्ने, बाबा मेरो आउनुभयो भने मात्रै सुत्ने कि
नै मलाई निद्रा नबस्छ।
तिमी सुत नि त। म त गएको साथीहरू अब टिभी हेर्छु मस्त, नेटफ्लिक्समा नयाँ नयाँ फिल्महरू हेर्नुपर्छ,
बाबु के देख्थ्यो?
मै हेर्छु, तिमी सुत। बाबु साइडमा बसिरहेको हुन्छ, म टिभी हेर्छु।
हस् त साथीहरू, आजको भिडियो कस्तो लाग्यो? आजलाई यति नै, अब फेरि भोलि भेटौँला।
साथीहरू हाम्रो भ्लग मन पऱ्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र भ्लगलाई सक्दो सेयर गरिदिनु होला साथीहरू। र जति पनि नयाँ भ्युवर्सहरू हुनुहुन्छ सबैजनाले चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र जति पनि सब्सक्राइब गरिदिनु भएको छ सबै साथीहरूले चाहिँ हाम्रो डेली भ्लग आउँछ। र साथीहरू सरी, डेली भन्छु तर डेली भ्लग चाहिँ अहिले हाल्नै पाइरहेको छैन, सरी साथीहरू। अहिले केही दिनदेखि चाहिँ हाम्रो भ्लग ग्यापमा आइरहेछ। सो त्यस्तै नै हाम्रो अब अहिले भइरहेछ क्या साथीहरू कि हामी टाइमिङ नै मिलिरहेको छैन कि हाम्रो भ्लग बनाउनलाई। सो अब केही दिन त्यस्तो हुनेछ, अनि त्यसपछि चाहिँ फेरि हाम्रो भ्लगहरू कन्टिन्यू नै आउनेछ। सो अहिले चाहिँ ग्यापमा आइरहेको कारणले गर्दाखेरि सरी। र अब यति भन्दै आज बिदा लिन चाहन्छु guys, bye, love you guys.
Bye.